नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी प्राध्यापक डा.सुर्यराज आचार्यसँग कुराकानी गर्छौं। सन्दर्भ उहाँ नेपालमा पछिल्लो पटक वैकल्पिक राजनीतिक धारको दल साझा पार्टीको प्रवक्ता पनि हुनुहुन्छ, तर अध्ययन आफ्नो प्राज्ञिक विशेषज्ञताका हिसाबबाट उहाँ पूर्वाधारविद हुनुहुन्छ र पछिल्लो दिनमा राजनीतिक आँखाले मात्रै होइन समृद्धिका विषयमा उहाँहरूले बहस चलाउँदै आउनु भएको छ र मुलुकलाई अगाडि बढाउन सकिन्छ, हामीले केही विषयमा काम गर्नु छ र केही समस्यालाई उधिन्नुपर्छ र तिनीहरूको समाधान निकाल्नुपर्छ डाक्टर आचार्य भन्नुहुन्छ। सरकार बलियो छ, कर्मचारी प्रशासन भित्रका कमजोरी र सरकारमा इच्छा शक्ति ल्याउन सकियो भने र जनताका तर्फबाट पनि त्यही हिसाबबाट सहयोग गर्न सकियो भने साँच्चै समृद्धि हाम्रै पालामा सम्भव छ। तर बिग्रिएको कहाँ छ? आजको संवादमा यही विषयमा कुराकानी गर्छौँ। डाक्टर साहब स्वागत छ।
हस्, नमस्कार।
तपाईँमा म जहिले पनि तपाईँका सार्वजनिक कार्यक्रमका अभिव्यक्तिहरू, विभिन्न ठाउँमा गएर तपाईँले दिने तपाईँका लेक्चरहरू अनि तपाईँका अन्तर्वार्ता र लेख, सामाजिक सञ्जालको सक्रियता जम्मै हेर्दा एउटा बडो साझा कुरा पाउँछु।
हजुर
तपाईँको दल साझा भने होइन, तपाईँको लेखाइको साझा कि समृद्धि सम्भव छ, समृद्धि गर्न सकिन्छ र हुन्छ।
हजुर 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 हजुर।
यो सकारात्मकताका बीचमा पनि तपाईँलाई कहिलेकाहीँ निराशा लाग्छ, म भने भनेछु हुन चाहिँ हुँदै हुँदैन भन्ने?
मलाई निराशा लाग्दैन, कहिलेकाहीँ आक्रोश चाहिँ हुन्छ। अघि जुन तपाईँले भन्नुभयो नि उधिन्ने भन्ने, यो सम्भावना बिल्कुल छ। हामीले यो हावादारी सम्भावना र हावादारी आशावादिता होइन। यो थोरै म यो विकासको अध्येता भएको हुनाले पनि र के अन्तर्राष्ट्रिय अनुभव, खास गरी हामी जस्तै विकासशील देशका इतिहासकै हेर्नुभयो भने धेरै परको इतिहास होइन, नजिकै 20, 30, 40, 50 वर्ष अगाडि हामी जब हाम्रो भन्दा धेरै प्रतिकूलताको उसमा, राजनीतिक अस्थिरताको उसमा पनि एउटा दुईटा कुराहरू ठ्याकठुक मिल्दाखेरि एउटा गति लिएको त्यो अन्तर्राष्ट्रिय अनुभव पनि छ। हाम्रैमा हेऱ्यौँ भने पनि केही सानातिना कुराहरूमा एकजना व्यक्तिले परिवर्तन ल्याएको पञ्चायतकालदेखि नै हेर्नुभयो भने हामी किंवदन्ती सुन्छौँ, पञ्चायत त अब अलि पुरानो भयो, अहिले आयो भने पनि एउटै व्यक्तिको केही क्रियाशीलताले, निष्ठाले केही राम्रा कुरा त भएको छन् नि त, यहाँ पनि सबै नराम्रा होइन। त्यसैले त्यो आशावादिता छ, सकारात्मकता पनि छ, तर राज्यको उच्च तहमा बसेका र नीतिगतमा केही सुधार गर्नुपर्नेहरूको जुन अल्छीपन हो र कहिलेकाहीँ प्रतिक्रियात्मक मात्रै, त्यसले चाहिँ कहिलेकाहीँ सामाजिक सञ्जालमै देख्नुभयो भने मेरा अभिव्यक्तिमा अलि आक्रोशितता देखिन्छ, मेरा शुभचिन्तकहरूले कहिलेकाहीँ सजग पनि गराउनुहुन्छ, यस्तो कुरा भन्नुहुन्छ भन्ने।
आक्रोश चाहिँ कहाँनिर हुन्छ? तपाईँ जतिको मान्छेले यो तहको आक्रोश नपोखे हुन्थ्यो, तर तपाईँ पनि मान्छे नै हो नि, होइन?
हजुर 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 हजुर
त्यो मानवीय आक्रोश त हुन्छ। तपाईँले राजनीतिक तहमा बस्ने मान्छेको कुरा गर्दै गर्दा इच्छा शक्ति नभएको या इच्छा शक्ति हुँदाहुँदै गर्न नसकेको
हजुर। म एउटा मलाई थोरै 3-4 मिनटको समय दिनुहोस्। खास गरी यो मेरै विषयको क्षेत्र पूर्वाधारको अब अहिले धेरै चर्चामा आएको पनि त्यो छ। त्यसलाई हामी अक्सर के भन्छौँ भने सबभन्दा पहिला समस्याको पहिचान नै हामीले गलत किसिमले गर्ने हाम्रो चाहिँ एउटा त्यो रोग लागेको छ। किनभने अध्ययन अनुसन्धान गर्दैन, त्यही त भएन भने हामी के गर्छौँ भने गलत समस्याको सही उत्तर निकाल्नेमा घुँडा धस्छौँ।
समस्या सही हिसाबबाट पहिचान भएन भने त रोगको निदान हुँदैन।
तपाईँलाई परीक्षामा, एसएलसीको परीक्षामा 190 डिग्री तिनवटा त्रिभुजको कोणहरू 190 डिग्री हुने त्रिभुज बनाऊ भन्यो भने बन्छ?
180 भन्दा माथि त हुँदै हुँदैन।
हुँदै हुँदैन। सानो बनाए पनि ठुलो बनाए प्रश्न नै गल्ती छ।
प्रश्न नै गल्ती भएको थियो,
अब जान्ने विद्यार्थीले के लेख्छ भने प्रश्न गलत छ भनिदिन्छ, अलि नजान्नेले के भन्छ, होइन क्लासमा त अलि सानो थियो, सरले पढाउनु आएको भयो, ठुलो बनायो भने नपुग्यो कि भन्ने जाला, होइन?
नजान्ने चाहिँ 180 मात्रै भन्नुहुन्थ्यो।
स्वाभाविक छ नि उसको। त्यसैले हामी अहिले खास गरी के भन्छौँ भने हाम्रो नीति सही छ, होइन, हाम्रो सोच सही छ, योजना सही छन्, कार्यान्वयन बर्बाद भयो भनेर त्यो बिचरो कर्मचारीलाई गएर आदेशमाथि आदेश दिन्छौँ, तोकेको तोकै गर्छौँ।
टोकेको टोकै।
हो, त्यहाँनिरबाट हामीले सुधार्नु पर्यो। र यो पूर्वाधार के भन्यो भने त्यसका चरणका हाम्रा समस्या कहाँ कहाँ छन् भने पहिला विकासको सोचमा अस्पष्टता छ हाम्रा ठुला।
त्यहाँनिर अझै स्पष्ट भएर जाउँ।
हजुर हजुर,
तथापि तपाईँले मलाई 3-4 मिनट चाहिँ दिनुहोस् है भन्नुभएको थियो, अलिकति यसलाई अन्तर्क्रियात्मक बनाऊँ।
म होइन रोक्नु, यही विषयमा रोक्नु। हजुर
मैले भनेको विकासको सोचमै गडबडी भयो, तपाईँले बडो रमाइलो उदाहरण भन्नुभयो, तर पेचिलो छ नि कुरा, होइन?
हजुर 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 हजुर।
त्यो भने चाहिँ के हामीले प्राथमिकता तोक्ने गलत गऱ्यौँ?
होइन होइन, त्यो त तल आउँछ।
ए,
विकासको सोच जस्तो हामीले 2 दिन अगाडि नै हामीले समृद्धि कस्तो र कसरी भन्ने बहस गऱ्यौँ, एकदम सर्वपक्षीय प्लेटफर्म नागरिक समाजको वक्ता हुनुहुन्थ्यो।
त्यो त निरन्तर श्रृङ्खला हो नि तपाईँहरूको।
हजुर, त्यसमा जस्तो समृद्धिकै कुरा गर्नु भने समृद्धि सुखी नेपाली भन्ने त तथा एकदम राम्रो प्रिय हो, तर कस्तो समृद्धि खोज्या हौँ त हामीले?
प्रधानमन्त्रीले नारै दिनुभएको छ नि, समृद्ध नेपाल सुखी नेपाली।
हो त, हामीले कस्तो समृद्धि खोज्या हौँ? वास्तविकता चाहिँ परिवारको खुसी बेचेर जुन वृद्ध बुवा आमाले पढाएर अब वृद्धावस्थामा रेखदेख गर्छ कि भनेका छोरछोरीलाई सक्नेले अस्ट्रेलिया, क्यानाडा र अमेरिका, नसक्नेले खाडी र मलेसिया पठाएर अनि त्यो परिवारको खुसी बेचेर तिनले पठाएको सानोतिनो रेमिटेन्सबाट यहाँ अर्थतन्त्र 7 र 8% बढ्यो, राजस्व यति बढ्यो भनेर अनि ती नम्बरको समृद्धि, त्यही हो कि हाम्रो डेफिनेसन। अझ बृहत्तर तहमा समृद्धि भनेको समाजलाई कसरी सभ्य, सुसंस्कृत, एउटा भौतिक रूपमा सम्पन्न। अब यो कुरा के छ भने अन्तर्राष्ट्रिय अनुभवै हेऱ्यो भने यो एकदमै चलायमान कन्सेप्ट हो। त्यसमा हाम्रो बहस खोइ, हाम्रो पार्लियामेन्टमा, हाम्रो चाहिँ संसदमा त घनीभूत बहस हुनुपर्ने होइन। त्यसमा हाम्रा विश्वविद्यालयका प्राध्यापकका लेखहरू अखबारमा, यो छलफलमा। त्यसै भएर यो एउटा के भने विकासको सोच भनेको यो भित्र अनि यो भनिसकेपछि अनि आउँछ पूर्वाधार कहाँ आउँछ भने हाम्रो समृद्धिभित्र भौतिक विकासको स्वरूप कस्तो खोजेको हौँ। हाम्रा ठुल्ठुला
पहिला तपाईँले विकासको सोचै गलत भयो भन्दा तपाईँले भनेको त्यही अस्पष्टता चाहिँ विकास र समृद्धिलाई काहीँ न काहीँ हामीले विकास गर्यौँ भने समृद्धि प्राप्त हुने होला, त्यो विकास के के को भन्ने अस्पष्टता कहाँ कहाँनिर रह्यो?
होइन, गलत होइन, मैले अस्पष्ट भने। हजुर हजुर, हो, सही नै भन्नु। अब त्यो कहाँ कहाँनिर भयो भने जस्तो हेर्नुहोस्, हामीले अब अक्सर हामीले गर्ने हाइड्रो पावरकै कुरा गरौँ होइन, हाइड्रो पावर बेच्यो भने हुन्छ भन्छ, अझै हाइड्रो पावर निकालेर बेच्यो भन्ने हुन्छ।
भौतिक विकास
एउटा त हाइड्रो पावर बेचेर धनी हुने होइन, भुटानको मोडेल भन्छन्, त्यो सही होइन, होइन ठिक छ, त्यसमा नि सेटल हौँ न। तर हुनुपर्ने त के हो भने हाइड्रो पावर निकालेर सस्तो बिजुली निकालेर सस्तो उत्पादन निकाल्ने अनि त्यो बेच्ने हो नि। सामान्य विकास अर्थशास्त्रको सिद्धान्तले त त्यो भन्छ। अब त्यहाँ माथि गएर कुरा त कहाँ आइसक्यो भने अब सन् 2030तिर गएर साउथ एसियामा र धेरै देशहरूमा स्वच्छ पानी, पिउने पानीको हाहाकार हुन्छ। अरबको तेलभन्दा हाम्रा हिमालबाट आउने नदीको पानी महँगो होला, त्यसमा खोइ हाम्रो, त्यसले त एउटा विकासको सोच र विकासकै मोडेलमा एउटा आधारभूत चाहिँ फेरबदल खोज्छ नि त्यसले त।
त्यो त चिन्तन नै समस्या भयो त।
खोइ चिन्तन खोइ त्यसमा हो। मैले त्यहाँबाट सुरु भने पहिला विकासको सोचमा गलत भन्दिनँ, अस्पष्ट छ होइन, गल्ती नै नभनौँ, सबै राम्रै नियतले अहिले।
तर तपाईँले के पढाउनु भयो मलाई भने नि, या मैले अरूलाई के पढाएँ भने नेपालमा कसले भन्दा तथ्याङ्क हो, तपाईँ यसलाई भेरिफाई गर्नु होला होइन।
हजुर हजुर
83,000 मेगावाट बिजुली उत्पादनको क्षमता छ हामीसँग, 10,000 मेगावाट मात्रै निकालेर बेच्दियौँ भने पनि केही गर्नु पर्दैन, बसी बसी खान पुग्छ भनेर पार्टीले घोषणापत्रमा पनि झन्डै झन्डै त्यही लेखा हो नि त।
हजुर हजुर, हो यही हो। बसी हाम्रो चिन्तन नै कस्तो भयो भने बसी बसी खान पुग्छ, चिन्तन नै त्यहाँ हेर्नुहोस्, प्राकृतिक स्रोत बेचेर अनि त्यसपछि चाहिँ नि काम चलाउ धनी हुने। त्यसैले अघि समृद्धिको यो विकासको सोच कहाँनिर हो र त्यहाँ पूर्वाधार कसरी जोडिन्छ भन्ने त्यो सोचमा सबैभन्दा पहिला हामीले स्पष्टता आउनु पर्यो। त्यसपछि दोस्रो तहमा विकासको मोडेल भन्नुहोस् अथवा नीतिगत तहमा आउँछ, त्यसलाई नीतिमा लेख्नु पर्यो। किनभने यो विकासको सोच भनेको त एक प्याराग्राफ भए पुग्छ, हाम्रा प्रधानमन्त्रीहरूले भन्ने त्यति नै हो। अहिले त्यसै भएर म अब कहिलेकाहीँ मलाई आलोचना पनि गर्नुहुन्छ साथीहरूले, अहिलेकै प्रधानमन्त्रीजीको नै उहाँले समृद्ध सुखी नेपाली भन्ने त उहाँले ल्याउनु भएको नारा हो, त्यसलाई त जस दिउँ न,
उहाँको भाषणप्रति तपाईँ आशावादी देखिया भएर त्यस्तो भने होला,
होइन त्यहाँसम्म त दिउँ न, त्यसपछि उहाँले गर्न सक्नु भएन आलोचना गर्नु, ठिक कुरोमा त सही हो भनौँ न। उहाँले आफ्नो प्रतिपक्षी दलले भन्ने बित्तिकै राम्रो कुरो भन्यो भने पनि विरोधै गर्नुपर्छ भन्ने मानसिकताले त हामी कहीँ पनि पुग्दैनौँ। हो, उहाँलाई आलोचना गर्ने के हो भने प्रधानमन्त्रीज्यू तपाईँले भनेको कुरा चाहिँ एकदम सही छ, तर तपाईँले गरेको मिलेन है भनौँ न, गर्नै थाल्नु भएन।
अथवा गर्नै थाल्नु भएन नि तपाईँले त।
अब दोस्रोमा अब यसपछि नीतिगत तहमा, अब नीतिगत तहमा त हाम्रो केही वर्षदेखि यस्तो ल्याङफ्याङको स्थिति छ कि हेर्नुहोस्, कर्मचारी भनेको नीति निर्माता होइन
त्यसलाई अलि स्पष्ट भनौँ, नीति भने चाहिँ सूर्य सर, नीति भने के हो?
म भन्छु, हो राजनीति भन्छौँ नि, हो यही हो, यही हो।
कानुन हो?
म नीति भनेको केमा आउँछु भने राजनीतिमा नीति जोडिएको छ नि, राजनीति भनेको राज्यको माथिल्लो तहको नीति। अब त्यो नीतिको एउटा तह राजनीतिक तहमै हुन्छ, जस्तो नीति भनेको हामी विधेयक ल्याउँछौँ अहिले, त्यो सबै नीति हो। संविधान पनि नीति हो, संविधान नीतिको उच्चतम स्वरूप हो, त्यसले त नीतिगत मार्गनिर्देश गर्छ। त्यसपछि अलिकति तल आएर डिटेल नीति ऐनमा हुन्छ, त्यो नीति हो, प्रमुख नीति हो। त्यसपछि तपाईँको हाम्रो चाहिने नियमावली कानुन होला, त्यहाँनिर के छ भने हाम्रो ऐन भन्ने विधेयक भन्ने इन्ट्रेस्टिङ छ यो चाहिँ। अब त्यति यो बहसमै आउँदैन। हाम्रा मन्त्रालयले के भन्छन् भने विधेयक बन्नुभन्दा पहिला नीति बन्नुपर्छ भन्छन्। विधेयक र ऐन कसले बनाउँछ? पार्लियामेन्टले बनाउँछ, सरकारले लैजान्छ, पार्लियामेन्टले हो।
विधेयक सरकारले लैजान्छ, राष्ट्रपतिले
त्यो गैर सरकारी विधेयक पनि आउन सक्छ, एउटा सरकारी विधेयक त्यहाँबाट जान्छ हो।
प्रमाणीकरण गरेपछि ऐनको रूप धारण गर्छ।
अब त्यो नीति बनाउने काम चाहिँ त्यो विधेयक र ऐनलाई तपाईँको चाहिने मार्गनिर्देश गर्ने चाहिँ कर्मचारीले बनाउँछ। नीति मन्त्रालयको नीति चाहियो भन्नेमा त्यसमा चाहिँ मन्त्रीसम्मको हुन्छ, त्यसमा हाम्रा विधायकहरूको कुनै रोल हुँदैन।
उल्टो भयो कुरा,
उल्टो, ठ्याक्कै उल्टो भयो। अब त्यसैले नीति भनेको के हो भन्ने नै हाम्रो बुझाइ स्पष्ट छैन। नीति भनेको संविधान पनि नीति हो, ऐन नीति हो, त्यसपछिका कार्यविधिहरू अरू आउँछन् सबै। ती नीति भनेको त तपाईँले खाना भन्नुभयो भने भात मात्रै होइन नि, खानामा अचार पनि हुन्छ, दाल पनि हुन्छ, तरकारी पनि हुन्छ, सबै हुन्छ हो।
रोटी पनि होला,
त्यसैले त्यो बुझाइमा पनि अनि कस्तो भइदियो भने हाम्रो अहिले तपाईँ विधेयकहरू हेर्नुभयो भने एकजना जिम्मेवार सांसदले मलाई के भन्नुभयो भने उहाँहरूले कर्मचारीले काम गर्न दिँदैन भने मैले ए बाबा तपाईँहरू पार्लियामेन्टमा हुनुहुन्छ, नीति बनाउने त तपाईँहरू हो नि, ऐन बनाउने भनेको कहाँ त्यस्तो हुन्थ्यो? एउटा विधेयकको विषयवस्तुमा 95% कर्मचारीको कन्ट्रोल हुन्छ। कानुन मन्त्रालय मानेन, अर्थबाट स्वीकृति आएन, यहाँबाट आएन। अब हाम्रा मन्त्रीहरूमा अब यो मैले भन्दै गर्दा सबैभन्दा ठुलो हाम्रो जुन नलेज डेफिसिट, हामी अब एउटा विकसित देशमा अरू देशमा पनि छ, अब त्यो नलेज डेफिसिट अथवा ज्ञानको कमी के छ भने सबैभन्दा बढी राजनीतिक तहमै छ। त्यो ज्ञान कस्तो भने राजनीतिज्ञले, सांसदले, मन्त्रीले आफूले के गर्नुपर्छ भन्ने ज्ञान छैन, के गर्न नहुने भन्ने ज्ञान चाहिँ थुप्रो छ त्यो चाहिँ हो।
र त्यो गर्नेतिर उद्यत छ।
अनि त्यसले गर्दा के भइदियो भने त्यो नीति निर्माणमा राजनीतिक हाबी हुनुपर्छ। नीति निर्माणमा हेर्नुहोस्, अन्त कहीँ पनि हेर्नुहोस्।
अलि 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 यसलाई चिरौँ न।
हजुर हजुर
उदाहरणका लागि भनौँ, शिक्षा नीति बनाउने हामीले भन्यौँ, अर्थात् शिक्षा ऐन ल्याउने भन्यौँ भनौँ न।
हजुर, हो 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 हो
संविधान जारी भयो, संविधान जारी भएपछि 2028 सालको शिक्षा ऐन हामीसँग छ।
हो
अब त्यसका लागि हामी राष्ट्रिय शिक्षा ऐन सङ्घीयताको आधारमा ल्याउने भन्यौँ होइन त।
हो हो
त्यो शिक्षा ऐन संसदमा पुग्नु अगावै हामीले के बनाउने भन्यौँ? शिक्षा नीति बनाउने भन्यौँ।
हो हो,
त्यो कसले बनायो भन्दा शिक्षा मन्त्रालयको सहसचिव कसैले बनायो होइन, दुई तिनजनाले बनायो।
सही। अघि मैले भनेकै कुरा ठ्याक्कै यही हो। हो,
मन्त्रीले त्यसलाई कहाँ लानुहुन्छ? मन्त्री परिषदमा, त्यहाँ पारित हुन्छ।
भन्नुपर्छ, पारित भयो,
त्यो पारित भएपछि त्यो नीतिको आधारमा शिक्षा ऐनको खाका बन्छ, विधेयक बन्छ, र संसदले त्यसलाई पारित गरेर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐन बन्छ।
बन्छ, हो, लाग्यो भयो,
जानु कहाँबाट पर्थ्यो? अब आउनुहोस् त,
उल्टो भयो, ठ्याक्कै उल्टो। जानु कहाँबाट पर्ने हो भने सबैभन्दा पहिला हो, ठिक छ, सरकारले पार्लियामेन्टमा पनि सरकारको बहुमत हुन्छ, राजनीतिक तहमा त्यो जानुपर्ने त्यो बहस तपाईँले महत्त्वपूर्ण कुरा हुनु। शिक्षाको त्यो नीति सबभन्दा पहिला प्रमुख दलहरूको पार्टीभित्रको नीति अनुसन्धान विभाग हुनुपर्छ उहाँहरूको। त्यहाँ त्यो पार्टी भनेको त हाम्रो बहुदलीय व्यवस्था त पार्टी भनेको त सार्वभौम जनतासम्म पुग्ने एउटा माध्यम हो नि लोकतन्त्रको, त्यहाँनिर हुनुपर्ने हो। खिचातानी हामी सरोकारवालाहरू भन्छौँ, सबैको कुरा सुन्ने
संसदमा उपस्थित राजनैतिक दलहरूको नीति अनुसन्धान प्रतिष्ठान विभाग जे भनौँ त्यहाँबाट लिएर गएर एउटा गोलमेच जस्तो गरौँ पहिला।
विभाग जे भए पनि हो, त्यहाँ गोलमच हुनुपर्छ। त्यसपछि सरकारले पनि बुझ्छ प्रतिपक्षको यसमा के हो, किनभने यस्ता कुराहरू यहाँले जुन अहिले उठाउनुभयो, शिक्षा नीति भन्नुहोस्, समृद्धिकै कुरा भन्नुहोस्, हाम्रो परराष्ट्र नीति भन्नुहोस्, राष्ट्रिय सुरक्षाका नीति एउटा दल विशेषको हुँदैन। यो त अहिले आयो भने त्यो ऐन त 50 वर्षसम्म रहन्छ नि,
कुन कुन दलले सरकार चलाउँछ भन्ने कुरा त भएन।
चलाउने भन्ने त होइन, हरेक दलकै पछि चाहिने शिक्षा ऐन बदल्दै जाने त होइन। त्यसैले त्यो मैले जुन यो हाम्रो सिलसिला पद्धति लयमा भने नि, अर्को नमिलेको नीति निर्माणकै उसमा हामी अहिले बेसिकली हाम्रो नीति निर्माण कर्मचारी तन्त्र, जुन कर्मचारी तन्त्र आफैमा जति गर्नुपर्ने हो क्षमताको हिसाबले, त्यो चाहिँ आत्मविश्वासको हिसाबले, त्यसलाई सुरक्षाको हिसाबले जुन आफै अलिकति अस्तव्यस्तता छ, त्यो संयन्त्रलाई हामी पुरै जिम्मा दिएको छौँ नीति निर्माणको। अब यो दुईटामा कर्मचारी र हजुर
नीति अस्पष्टता सकेम हामीले, विकास सम्बन्धी अस्पष्टता पनि सकेम।
सक्यौँ हो। अब अर्को आयो के भने नीतिपछि त्यसपछि योजना आयोजना अलिक डिटेल उसमा आउँछ। अब यो नीतिमा पनि अर्को यो अघि छुटेको कुरा के हो भने त्यसमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने बौद्धिक समुदाय हुन्छ, त्यसलाई तपाईँ विज्ञता भन्नुहोस्, प्राज्ञिक भन्नुहोस्, हामी बुद्धिजीवी भन्नुहोस्।
बुद्धिजीवी भन्नुहोस्,
हामी कहाँ त्यो सबै एउटै थिग्रेको केमा छ भने दाताका परामर्शदात्री छन्, हामी कहाँ प्राज्ञ छैनन्। हामी एउटा प्रोफेसर हुन लागेका मान्छेलाई एउटा आइएनजिओले दाताले टिप्छ, कन्सल्ट्यान्ट बनाएर सिकाइदिन्छ। त्यो चाहिँ मैले केही दिन अगाडि सरकारी यस्तै कुरो एउटा सरकारी निकायसँगको अनौपचारिक उसमा भने, तपाईँहरूले यो जुन उहाँले एउटा कुरा भन्नु कसरी हायर गर्नुहुन्छ भन्दा सार्वजनिक खरिद ऐन, अनि त्यो गिटी बालुवा यहाँ चाहिँ निर्माण गर्ने कलभट बनाउने ऐनले तपाईँ विद्वता पनि खरिद गर्न चाहनुहुन्छ?
एउटा निर्माण कम्पनीलाई
यहाँनिर तपाईँलाई रोकेँ, बडो इन्ट्रेस्टिङ कुरा भन्नुभयो तपाईँले। जस्तै तपाईँ पूर्वाधार विज्ञ हो, तपाईँलाई कुनै एउटा विदेशी आइएनजिओले उसलाई एउटा कन्सल्ट्यान्ट चाहियो, तपाईँलाई कति रकम दिने, कसरी तपाईँलाई कन्ट्र्याक्ट गर्ने भने चाहिँ सार्वजनिक खरिद ऐन अन्तर्गत गर्ने।
हजुर हजुर चाहियो, हाम्रो सरकारको त त्यही छ त, सरकारले त्यही गर्ने हो त अहिले।
विज्ञ भने गिटी बालुवा हो
होइन, मैले त्यही भने हेर्नुहोस्, मैले थोरै तपाईँ के गर्नु दिन्छु, म टोकियोमा म थिङ्क ट्याङ्कमा काम गर्दा मेरै हुन त त्यो सरकारी मन्त्रालयसँग सम्बद्ध थियो, तर त्यहाँका यस्ता कुनै ऐन नियम नीति नियम बनाउने हामीले सरकारलाई सहयोग गर्दाखेरि आयो भने सबैभन्दा पहिला त्यहाँ चाहिने प्राज्ञहरू, त्यो विषयको मूर्धन्य प्राध्यापकहरूलाई मेरो संस्थाले हायर गर्नु पर्थ्यो अथवा सेवा लिनु पर्थ्यो। त्यो गर्दा अर्थ के हुन्थ्यो भने कन्सल्टिङ फी भन्ने शब्द हुँदैन थियो, अनररियम भन्ने, त्यसलाई के विद्वत के भनौँ अब त्यसलाई नेपालीमा के भनौँ, सक्दैन।
होइन, विद्वता खरिद हुन सक्दैन, सम्मान हुन सक्छ, सम्मान वृत्ति भन्नुहोस् नेपालीमा।
त्यसैले हामीले सम्मान, त्यसैले हामीले यहाँ के गरिदिन्छौँ भने हेर्नुहोस्, मन्त्रालयहरूको त्यहाँका एकजना उपसचिवले बनाएको चाहिँ के भन्छ तपाईँ टिओआर र उसमा भएकोलाई एउटा विश्वविद्यालयको प्राध्यापकलाई त्यहाँ सही गरेर हामी उसलाई पनि ठेकदार बनाउन लगाइदिन्छौँ। यो गर, यति यति पेज निकाल, यो निकाल भनेपछि त्यो जुन नीति निर्माणमा चाहिने विद्वता हो, त्यसमा चाहिने तपाईँको जुन के भन्छ एउटा प्राज्ञिक सोच र अध्ययन अनुसन्धान कुरा हो, त्यो अहिलेको प्रचलित जुन हामी सेवा विज्ञको सेवा खरिद गर्ने जुन सार्वजनिक खरिद ऐनको जुन पद्धति छ त्यसले हुँदैन। त्यसै भएर यो थिङ्क ट्याङ्कको कन्सेप्ट त्यो हो।
मेरो तितो प्रश्न छ तपाईँलाई, सबैले सोध्ने तर तितो प्रश्न, नेपालमा विज्ञ बुद्धिजीवी छन्
हजुर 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 भन्नु, मैले अघि नै भनिहालेँ नि, यहाँ कन्सल्ट्यान्ट चाहिँ छैनन्, त्यो भन्नु मलाई कति पनि अप्ठ्यारो लाग्दैन। यहाँ धेरै हुन हुन खोजेकोलाई पनि हामी कन्सल्ट्यान्ट बनाइदिन्छौँ। तपाईँलाई म सानो केही हप्ता अगाडि अखबारमै आइसकेको थियो, यहाँ भएका हाम्रो अरू त छोड्नुहोस्, हामीले सबैभन्दा विद्वत भने यो राज्यले चाहिने मान्यता दिने योजना आयोगका पदाधिकारीहरू, प्राध्यापक डाक्टर सबै त्यहाँ जान्छौँ र त्यो एउटा महत्त्वपूर्ण पोजिसन हो राज्यलाई सर्भ गर्ने। र त्यहाँबाट निवृत्त भइसकेपछि उहाँहरू अहिले कहाँ कहाँ सम्बद्ध हुन्छ त्यति हेर्नुभयो भने हुन्छ।
अथवा विश्वविद्यालयका पदाधिकारीहरू?
यस यस हामीले त्यो विद्वतालाई, राष्ट्रको स्वार्थमा हुने विद्वतालाई रिटेन गर्ने र जगेर्ना गर्ने हाम्रो पद्धति नै बनेन।
प्रधानमन्त्रीको थिङ्क ट्याङ्क समूहकै प्रमुखले या सदस्यहरूले राजीनामा दिन्छन्, किन होला?
होइन, त्यो यही नै हो एउटा कारण। मेरो यो मलाई के लाग्छ भने त्यहाँको अन्तर्य त मलाई थाहा छैन।
होइन, मैले एउटा घटना विशेषलाई भन्न खोजेको होइन।
होइन, त्यो स्वतन्त्रता हेर्नुहोस्, त्यो थिङ्क ट्याङ्क भनेको त्यसलाई चाहिँ यो चाहिँ तपाईँको त्यसको वित्तीय व्यवस्थापनदेखि स्रोत व्यवस्थापनदेखि अध्ययन अनुसन्धान त्यसको एउटा एक तहसम्मको त्यो चाहिँ नि स्वतन्त्रता चाहिन्छ त्यसमा। अब त्यो कुरो चाहिँ नि अहिलेको जुन हाम्रो पद्धति छ खरिद ऐन त्यही भन्ने, अब त्यसले चाहिँ त्यो दिँदैन त्यो।
डाक्टर साहब, अब तेस्रो विषयमा छौँ,
हजुर, तेस्रोमा जाउँ। हजुर, अब त्यो नीतिपछि त्यसपछि के आउँछ भने खास गरी पूर्वाधारको कुरा गर्नुहुन्छ भने त्यो नीतिको मातहतमा रहेर त्यो क्षेत्र सम्बन्धी गुरु योजनाहरू बनाउने, आयोजना पहिचान गर्ने। अब जस्तो भन्नुहोस्, हामीले राष्ट्रिय राजमार्गको गुरु योजना, अरू देशमा के हुन्छ भने त्यस्ता गुरु योजनाहरू न्यूनतम 10-15 वर्षको तिनको आयु हुन्छ र त्यो या त क्याबिनेटबाट, कहीँ कहीँ त पार्लियामेन्टबाट पास हुन्छ। त्यसको कारण के हो भने कुनै पनि राष्ट्रिय राजमार्गको गुरु योजना अथवा त्यसको लिङ्क सांसद अथवा मन्त्रीको खल्तीबाट निस्किने होइन। त्यो भित्रको त्यो गुरु योजनाको 1500 किलोमिटर भयो भने हाम्रो चाहिँ अर्थमन्त्रीले वार्षिक बजेटमा तोकिने प्राथमिकताकरण त्यहीबाट मात्रै टिप्नुपर्छ। अब अहिले त यहाँ के छ, हाम्रो पोलिटिसियनले जाना जानी पनि होला, उहाँहरू बाटै हुनुहुन्छ, त्यो गर्यो भने त बन्धन भयो नि। अब अहिले एसआरएन भन्छौँ हामी, रणनीतिक राजमार्ग भन्छौँ राष्ट्रिय राजमार्गलाई। त्यो रणनीतिक राजमार्गमा त्यो लिङ्क पार्न पाइयो 15 किलोमिटरको बाटो भने बजेट पनि सजिलै आउँछ वर्षेनी। अनि त्यो ग्रामीण सडकलाई पनि अथवा जिल्ला सडकलाई पनि त्यसमा पार्ने जोड दिने।
जोड दिने।
अब यसैले यो जुन अनि अब
त्यो अलि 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 मैले सुरुमा सोधेको प्रश्न थियो, तपाईँले तेस्रो नम्बरमा पुर्याउनु भयो, प्राथमिकता भन्ने विषय चाहिँ होइन।
हो हो प्राथमिकता त्यसैबाट।
हामीले विकास आयोजनाहरूको प्राथमिकता चाहिँ तपाईँले नेपाल आइसकेपछि यत्र वर्षमा कसो कसो हुँदो रहेछ, रातो किताब कसरी बन्दो रहेछ, को कोले आयोजना कसरी पार्दो रहेछ पनि हेर्नुभयो, जापानमा कसरी बन्दो रहेछ पनि हेर्नुभयो, फरक कहाँनिर भयो?
हजुर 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 ए हो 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 यो के हो भने हुनुपर्ने जुन पद्धति अघि नै मैले नि भने नि, अब नेपालमा त यो हाम्रो अहिले आयोजनाको प्राथमिकता हेर्नुहुन्छ भने एकदमै तदर्थवादमा आधारित छ, एकदमै तदर्थवादमा आधारित छ राजनीतिक।
यो पुरा राजनीतिक शब्द भयो।
अब त्यसमा म सबै गलत नियत भन्नु, सही नियत भए पनि तदर्थवादमा छ, गलत नियतको त तदर्थ हुने नै भयो। र यो कस्तो सम्ममा छ भने आयोजना जुन पहिचान गर्ने अथवा कहाँ हुने भन्नेमा म तपाईँलाई सानो उदाहरण दिउँ। मलाई अचम्म लागेको, उदेक लागेको भनौँ, यो जुन निजगढ एयरपोर्टको केही महिनादेखि चर्चामा छ, केही हाम्रा वरिष्ठ नेताहरू हेलिकप्टरमा सर्र घुमेर ए त्यहाँ खाली रहेछ 7 किलोमिटर उता लग्नु भन्नुभयो, आदेश दिनुभयो। ल हेर्नुहोस्, अब कि उहाँहरूको त्यो बल मिचाइ हो जाना जानी कि अज्ञानता हो? त्यो आयोजना 3 चोटिसम्म 3वटा तहको त्यसको प्राविधिक अध्ययन भइसकेको छ। त्यसमा म इन्जिनियर हुँ, त्यो एयरपोर्ट भन्यो भने हामी सामान्य सिभिल इन्जिनियर एउटा इन्जिनियरले मात्रै पनि त्यसको विषयमा त्यसरी ठोकुवा गर्न मिल्दैन, किनकि त्यसका विविध पक्ष छन्, सिभिल इन्जिनियरिङका छन्, तपाईँको चाहिँ एयर ट्राफिक नेभिगेसनको छ।
एउटै इन्जिनियरको इन्जिनियरिङ भनेको नि तपाईँलाई मानौ डा.सुर्यराज आचार्य इन्जिनियर हो, इन्जिनियर भए पछाडि त उसले बाटो पनि जान्दछ, बिल्डिङ पनि जान्दछ, या चाहिँ अरू केही जान्दछ होइन नि त, होइन?
होइन होइन होइन, त्यसका विभिन्न प्राविधिक पक्ष हुन्छ है।
त्यसका पनि विभिन्न इन्जिनियरिङ छन्।
तर हाम्रो राजनीतिक कस्तो भयो भने यो दिएपछि यो बाटोको अलाइनमेन्ट यहाँ गर, एयरपोर्ट 10 किलोमिटर उता सार्देऊ भन्ने त्यो किसिमको तदर्थवाद एकदम होइन।
पोलिटिकल इन्जिनियरिङमा चाहिँ जम्मै जाने हुन्छ होला।
त्यो किन त्यसरी त्यो चाहिने छटाउने प्रवृत्ति भयो त? अनार्किजम भन्छन् नि, त्यो
तपाईँको आक्रोश फेरि देखियो, छट्टाउने भन्नुभयो नि
छटाएको हो नि त त्यो त। हेर्नुहोस् होइन, राजनीतिक त्यो तहकोबाट त्यो त गैर अनुशासित पनि हो, गैर जिम्मेवारी त हुँदै हो। त्यो किन आयो त भन्दा पद्धतिले बाँधेकै छैन, विधिले बाँधेकै छैन। अघि हामीले भनेको टक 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 एउटा आयोजना आउनुको लागि यहाँ त्यो आर्थिक विकासमा कहाँनिर जोडिन्छ, त्यसको गुरु योजना के छ, अनि प्राविधिक अध्ययनले के भन्छ। तपाईँले सबभन्दा पहिला त अब यहाँ हाम्रो यो जुन यस्तै छलफलमा मलाई अर्को एउटा टिप्पणी गर्न मन लागेको कुरा के हो भने ठुला आयोजनाहरू, यो पूर्वाधार आयोजनाहरूमा जनचासो हुनुपर्छ। तपाईँहरू जस्तो मिडियाकर्मीको पनि चासो हुनैपर्छ त्यसले सकारात्मक परिणाम पनि ल्याएको छ। यो म स्मरण गर्छु, तपाईँसँग सायद 2-3 चोटि नै कुरा भयो फास्ट्यागको बारेमा।
धेरै पटक
तपाईँहरू जस्तो सञ्चारकर्मीले त्यो नभएको भए जुन कम्पनी ILFS भन्ने अहिले ब्याङ्क्रप्ट भयो, विदेशी कम्पनी, अब अहिले पनि त्यो यता सेनालाई दिइसकेपछि पनि सुखद समाचार त छैनन्, के आकाशे गिरे खजुर पर भने जस्तो हो कि जस्तो छ त।
भयो, फेरि फेरि
तर पनि अब त्यो बहसमा के हो भने हामीले यो ठुला आयोजनाहरूको सार्वजनिक बहसमा पनि हाम्रो बहस कता कता लय नमिलेको हो कि जस्तो के अर्थमा देखिन्छ भने नितान्त प्राविधिक कुराहरू, अत्यन्तै प्राविधिक कुराहरू, जो एउटा विषयको म प्राविधिकै भए पनि मैले के भन्नुपर्छ भने त्यो चाहिँ यो कुनै एउटा यहाँ घर बनाउनलाई यसको जग कति हुन्छ भनेर तपाईँ मलाई सोध्नुभयो भने यो पुलको यहाँ चाहिँ कति जग कति हो भन्यो भने त्यो त जियो टेक्निकल इन्जिनियरलाई गर्नुपर्छ।
हेरेर कसरी भन्ने,
म केसम्म सक्छु भन्न सक्छु भने हो होइन, त्यसकोमा म केसम्म भन्न सक्छु भने सम्भवतः त्यो इन्जिनियरिङ हिसाबले असम्भव चाहिँ नहुनुपर्छ, त्यसको इन्जिनियरिङ सोल्युसनसम्म आउँछ, त्यतिसम्म हामी इन्जिनियरिङ जजमेन्टले भन्न सक्छौँ।
पख्नुहोस् म विज्ञ लगाएर विज्ञ मार्फत रिपोर्ट लिन्छु भन्नु पर्यो नि त।
तर कति मिटर तल जानुपर्छ, त्यहाँ तल कस्तो माटो छ, चट्टान छ कि, त्यो चाहिँ इन्भेस्टिगेसन ड्रिलिङ गरेर त्यसको जियो टेक्निकल इन्जिनियरिङ, फाउन्डेसन इन्जिनियरिङ छुट्टै विधा हुन्छ, त्यहाँ जानुपर्छ भन्ने चाहिँ हुन्छ।
त्यहाँनिर डाक्टर साहब तपाईँ र प्रधानमन्त्रीको मिलेको एउटा कुरा छ।
हजुर
प्रधानमन्त्रीले जति आयोजनाको कुरा गर्नुभयो या पछिल्लो दिनमा हामीले जसलाई चाहिँ नेसनल प्राइड प्रोजेक्ट अथवा राष्ट्रिय गौरवका आयोजना भन्यौँ, ती सबैमा तपाईँको अभिमत चाहिँ सकारात्मक देखिन्छ।
होइन, एउटा बाहेक, पानी जहाज बाहेक।
पख्नुहोस् न, भन्दैछु नि। जस्तै बुढी गण्डकीको कुरा गऱ्यौँ हामीले, होइन, फास्ट ट्र्याकको कुरा गऱ्यौँ, त्यसमा त तपाईँले मैले धेरै अन्तर्वार्ता गरेका छौँ, किनभने त्यसमा तपाईँको विज्ञता पनि छ।
हजुर हजुर,
निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको पनि कुरा गऱ्यौँ, रेल मार्गको पनि कुरा गऱ्यौँ।
रेलमार्ग, हजुर,
तपाईँ हो रेल मार्गको बडो धेरै सकारात्मक मान्छे, होइन?
केही टिप्पणी सहित मेरो फुटनोट छ त्यसमा नि।
ठिकै छ नि। यति धेरै चिजहरूमा तपाईँ सकारात्मक हुनुहुन्छ, यस हिसाबले तपाईँले हेर्दा प्राथमिकता त पानी जहाज बाहेक, ल मैले राखेँ होइन, पानी जहाज बाहेक प्राथमिकता त ठिकै गरेर रहेछ नि।
हजुर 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 हजुर, ठिकै हो, ठिक छ। पानी जहाज बाहेक जुन अबको नेपालको आर्थिक रूपान्तरणको लागि यस्ता अलिकति ठुला आयोजनाहरू हामीले हाँक्न सक्नुपर्छ भनेर राजनीतिक स्तरमा सोच आउनु त्यो सकारात्मक हुन्छ हो।
त्यो हाम्रो क्षमताको पाटो कति हो?
अब यहाँ आयो हो, क्षमताको पाटोमा के आउँछ भने हेर्नुहोस्, हामीसँग ती सबै अहिलेको यथास्थितिमा ठिकठाकसँग हामीले मात्रै गर्ने क्षमता छैन, प्राविधिक क्षमता छैन, वित्तीय क्षमता पनि छैन। तर सँगसँगै कुरा के हो भने त्यो क्षमता बनाउन नसकिने होइन। म फेरि मैले पटक पटक धेरै ठाउँमा भनेको छु, जुन यी पूर्वाधारको कुरा छ, यस्ता पूर्वाधारहरू लगभग 90% निर्माण हामी आफैले गर्न सक्ने गरी 5 वर्षभित्र हाम्रो प्राविधिक क्षमता बनाउन असम्भव छैन, बिल्कुल सम्भव छ। यो मैले मेरो त्यसै मेरो एउटा के भन्छ आशावादी उसले सोचले मात्र भनेको होइन, यसका अन्तर्राष्ट्रिय अनुभवले देखाएको छ। हामी प्राविधिक हिसाबबाट भन्दा नि जस्तो भन्नुहोस्, 50 जना टनेल इन्जिनियर, टनेलसँग सम्बद्ध अन्तर्राष्ट्रिय स्तरका 50 जना इन्जिनियर हामीलाई निकाल्नलाई 5 वर्षमा मजासँग सक्छौँ। मैले केही दिन अगाडि एउटा कार्यक्रममा भनेको थिएँ।
त्यो इन्जिनियरिङ कलेज बनाउनु पर्यो नि त तपाईँले, त्यो प्रतिष्ठान बनाउनु पर्यो नि तपाईँले, त्यही टनेल पढाउने चाहियो नि त अब तपाईँलाई।
हो, होइन, इन्जिनियरिङ कलेज त छन्, इन्जिनियरिङ कलेज छ, हो होइन, इन्जिनियरिङ कलेज त पुल्चोक इन्जिनियरिङ क्याम्पस हाम्रो रिसोर्सफुल नै छ। रिसोर्सको हिसाबले पैसा नभएर होइन, त्यहाँ थोरै व्यवस्थापनमा चेन्ज गर्नु पर्यो र त्यहाँ टनेल इन्जिनियरिङको कोर्स ल्याबोरेटरी बनाउनु पर्यो।
त्यहाँ पढाउनुहुन्छ भन्न परिहाल्यो नि।
त्यो 6 महिना 1 वर्षमा सकिन्छ।
विशेषज्ञता
त्यसपछि त्यहाँबाट निस्केका विद्यार्थी एकै वर्षमा अहिले पनि छन् जियो टेक्निकलका, तिनलाई त्यहाँ थानकोटको टनेल बन्दैछ नि, हाजामाले जापानिज राम्रो कम्पनी, 1 नम्बर कम्पनी हो, त्यहाँ एकदम विज्ञ जापानिज इन्जिनियर, औँटा इन्जिनियरको पछाडि हाम्रो 5 जना युवा इन्जिनियरलाई लगाइदिनु पर्यो, थोरै भत्ता पनि दिउँ।
नत्र भने उसले पाँचजना ल्याउँछ, ठुलो रकम त त्यता जान्छ होइन।
हो, एक्ज्याक्टली होइन। अहिले त के हो भने अहिले पनि सामान्य जुन जापानिज तपाईँको कस्ट स्ट्रक्चरले हामी टनेल बनाउँदैछौँ, जापानिज कन्ट्र्याक्टरको कस्ट स्ट्रक्चर सामान्य अरूभन्दा 30-40 डबलसम्म पनि हुन्छ, 30, 40, 50, 60, 100%सम्म पनि, दोब्बरसम्म पनि हुन्छ। त्यसैले त्यही टनेल त्यही डिजाइनमा हाम्रै इन्जिनियर हाम्रै निर्माण व्यवस्थाले बनाउन सक्दा त आधा आधीमै बन्थ्यो।
त्यो तपाईँले भनेको प्राविधिक पाटो हो, प्राविधिक दक्षता पाटो हो।
प्राविधिक हो, त्यो क्षमता बनाउनलाई हाम्रा निर्माण कम्पनी, हाम्रा कन्सल्टेन्ट, हाम्रा इन्जिनियरलाई बनाउनको लागि मैले 5 वर्षको भने त्यो पनि धेरै, 5 वर्षको समय सीमा काफी हो। त्यो भित्र अग्ला पुल हामीले नै बनाउने। अहिले त फास्ट ट्र्याकको डिपिआर केमा अड्किया छ भन्नु हेर्नुहोस् त। डिपिआर भनेको मानौँ कि त्यो रकेटै पठाउने हो कि भन्ने जस्तो किसिमको भयावह छ।
होइन, मलाई पनि पहिला त्यस्तो लाग्थ्यो, यो डिपिआर बन्यो भनेपछि त मलाई के लाग्थ्यो भने बाटै बन्यो होला जस्तो लाग्थ्यो होइन।
अचम्मको कुरा त होइन, बाटै बन्यो, एक्ज्याक्टली हेर्नुहोस्, बाटै बन्यो जस्तो होइन।
आखिर त्यो त प्रोजेक्ट रिपोर्ट पो रहेछ,
ठिक छ, त्यसमा एउटा दुईटा विज्ञहरू स्पेसलाइज नलेज छैन भने मगाउन हेर्नुहोस्। तर हामीले अहिले कस्तो मगाएको छौँ हेर्नुहोस्। हामीसँग हामीलाई खासै नचाहिने, तपाईँहरूलाई फेरि पटक पटक सार्वजनिक रूपमा भनेको छु, फेरि दोहोऱ्याउँछु म। हाम्रा दाताहरू बहुपक्षीय र द्विपक्षीय र दाताहरूको लोनको पैसामा हामीले एक महिनाको 40, 50, 60 लाख रुपियाँ हायर गरेका छौँ।
तिरेर हायर गरे छ।
त्यो हामीले रिप्लेस गर्न नसक्ने होइनौँ।
त्यति पैसाले तपाईँले अहिले भन्नुभएको थियो नि टनल इन्जिनियर उदाहरण हो नि त, 25 जना इन्जिनियर उत्पादन गर्न पुग्थ्यो।
हो, मजासँग सक्छौँ, हामीले तालिम दिन सक्छौँ, इन्टर्नसिप गराउन सक्छौँ। त्यो सोच अब मैले यो जुन आयोजना तयारी डिजाइन यसकोमा हामी छिपछिपे छौँ, कसरी हामी आफैले गर्ने। अनि यो केसँग जोडिन्छ नि, अघि तपाईँले भन्नुभयो नि यी ठुला प्रोजेक्ट हामी आफै गर्न सक्छौँ त भन्ने केसँग जोडिन्छ भने एक नम्बरमा हामीले आफ्नो आन्तरिक प्राविधिक क्षमता बढायौँ भने कस्ट पनि घट्छ। त्यही प्रोजेक्टलाई हामी विदेशी जापानिजसँग बनायौँ भने 100 रुपियाँ लाग्छ, हामीले आफैले बनाउँदाखेरि 40 रुपियाँमा बन्न सक्छ। भनेपछि त वित्तीयको पनि त सजिलो भयो नि। त्यो
तर आजको दिनमा समग्रमा वित्तीय लगानीमा चाहिँ यी जम्मै आयोजना बनाउन चाहिँ हामी आफै चाहिँ सेल्फ सफिसियन्ट चाहिँ छैनौँ।
आफै सक्दैनौँ, केही पर्छ होइन, त्यो त सहजै के हामीले अब त्यसको राम्रो पक्ष के छ भने हाम्रो राष्ट्रिय ऋण अझै हामी कम्फर्टेबल जोनमा छौँ, लगभग हाम्रो कुल ग्रास्त उत्पादनको 30% हाराहारीमा छौँ। अब अरू देशहरूको गर्नु भने 60, 70, 100सम्म छन् त्यो। त्यसैले त्यहाँ अलिकति वित्तीय ठाउँ छ। हामीले चाहिँ एकदम स्वस्थकर रूपमा हामीले यस्ता आयोजनाको लागि हामी ठिकठाकसँग आफ्नो क्षमता बढाउने स्पष्ट भन्नुहोस् न, सोचमा, योजनामा, नीतिमा स्पष्टता भयो भने त्यो लिँदा फरक पर्दैन।
तर के भने मान्छेले भने तपाईँलाई पनि कटाक्ष गरेका छन्, चिनबाट रेल ल्याउँदाखेरिमा चिनले बनाइदिन्छ भने ठिकै छ, चिनले नेपालमा रेल ल्याउन खोज्या होइन, ऊ त भारत जान खोज्या हो, उसले बनाइदिँदैन भने हामी त्यत्रो पैसा हालेर कहाँ बनाउन सक्छौँ भनेर पनि कटाक्ष गर्छन् मान्छे।
हजुर, होइन, त्यो विषयमा त अलि राजनीतिक तहमा छलफल गर्नुहोस् न उहाँले। यस्तो कुरा हो, मैले सुने तपाईँको जिम्मेवारी त उच्च राजनीतिक तहबाट पनि त्यो आएको छ। त्यस्तो रणनीतिक महत्त्वको लिङ्कलाई फकटमा गरिदियो भने लिने, नत्र नलिने भन्ने हुन्छ। साँच्चीकै त्यसका अरू हामीलाई नचाहिने हो भने त फकटमा दिँदा पनि लिनु हुँदैन। फकटमै दिँदाखेरि पनि होइन, कोदारी राजमार्ग त चिनले त चाहिँ अनुदानमै बनाइदिएको थियो, तर त्यसका जियोपोलिटिकल छिटा परे नि, धेरै म नजाउँ छ नि होइन।
आजसम्म पनि त्यसको इम्प्याक्ट देखिरहेछ नि।
हो, त्यो व्यवस्थापन गर्न सक्दैनौँ भने त फकटमा भए पनि नलिउँ।
अर्को अलिकति फर्किन्छु सर, किनभने समयले नेटो काट्यो।
हजुर हजुर हजुर
म फर्किन खोजेको चाहिँ कतिपय देशको उदाहरण जस्तै दक्षिण कोरियाको या अन्य देशको उदाहरण हेर्दा चाहिँ ठुला ठुला आयोजनालाई पनि मुलुकको बरु बजेटको धेरै हिस्सा त्यसमा हाल्ने र पहिला त्यसलाई पुरा गर्ने, त्यसै वान आफ्टर एनदर जाने।
हजुर,
तर हाम्रोमा चाहिँ जम्मै चिजलाई अहिले तपाईँले भन्नुभएको थियो नि कनिका छर्या जस्तो बनाइदिने अनि कुनै पनि बन्दैन, त्यस्तो भए होइन।
एकदम। अब कनिका अहिले त जुन सांसदको जुन 6 करोडको छ हो, त्यो कुरामा त्यो कनिका छर्नेमा के भयो भने नि, जुन सांसदहरू नीतिगत तहको सबभन्दा उच्च तहको त्यो सोच आउनु पर्ने समुदाय सांसद नै त्यो कनिका अझ त्यसलाई चाहिँ चामललाई कनिका बनाउने उद्योगमा उहाँहरू लिप्त हुनुहुन्छ। त्यसले र एकदम सही कुरो म अग्री गर्छु त्यसमा, जुन हामीले भएको स्रोतलाई ठुला आयोजनामा बनाउने, तपाईँको कुरा मैले दोहोऱ्याएँ, ठुला आयोजनामा कन्सन्ट्रेट भएर त्यसले समयमा पनि सिद्धाउने, हाम्रो आन्तरिक क्षमता पनि बनाउने, अनुभव पनि लिने र अर्का प्रोजेक्ट चाहिँ नि हामीले सहजै आफैले गर्ने, त्यसमा जानु आवश्यकता छ। त्यही नै हो चाहिने।
अबको 3 3.5 वर्षपछिको नेपाल कस्तो देख्नु भएको छ?
हजुर, मैले त अब यो अहिलेसम्मको केही यो सरकार आइसकेपछि जति अपेक्षा आम जनताको सरकारमा थियो त्यो सरकारको कार्य सम्पादन भएको छैन। अब उहाँले आधार वर्ष भन्नुहुन्छ, उहाँले जग हालेको भन्नुहुन्छ होइन।
आधार वर्ष भन्नुहुन्छ,
अब उहाँको कस्तो छ भने त्यो बनाउने ठाउँभन्दा अर्कै ठाउँमा जग हाल्नु भएको छ। यो चाहिँ त्यो घडेरी कहाँ भन्ने पत्ता नलाइ हाले जग त काम लाग्दैन नि फेरि।
किनारामा जग हालेसम्म त होला, त्यो पनि बाढीले बगाउँछ, खोलामै हालेपछि त के हुन्छ?
होला होला, एक्ज्याक्टली सही, के लाएर होइन। त्यसैले अझै पनि है यो दुवै म यसलाई के भन्छु भने यो जुन पूर्वाधारको हामीले कुरा गर्दैछौँ यसको अलपत्र बनाउनेमा अब यो सरकारले को जिम्मेवारी सुधार्नमा चाहिँ जिम्मेवार छ, दुई तिहाईको सरकार छ, बलियो सरकार छ, तर यो अलपत्र 20-30 वर्षदेखि बनाउने त यो दुइटै पार्टीको, अहिलेको प्रमुख प्रतिपक्षको पनि त्यतिकै दायित्व छ। र खास गरी अब यो एउटा अहिले दुइटै अलिकति फेयरनेसमा सरकारको कार्य सम्पादनमा उसको चाहिँ देखिएन राम्रो, त्यो सुधार्न जरुरी छ। त्यस्तै प्रमुख प्रतिपक्ष पनि खास गरी यो पूर्वाधारको विषयमा जुन लठाभद्रको स्थिति छ यो हेऱ्यो भने त प्रमुख प्रतिपक्ष नै बढी सत्तामा छ। उहाँहरूकै पार्टीका मन्त्रीहरूले यी मन्त्रालय चलाएको छ नि त। पूर्वाधारको त कस्तो भइदियो भने पूर्वाधार मन्त्रालयको केही वर्ष अघिदेखि त नामै चेन्ज भएर मालदार मन्त्रालय हो। त्यो भागभन्डा गर्दाखेरि मालदार मन्त्रालय कसले लिने भनेर अनियमितता, भ्रष्टाचार, हजुर छैन।
त्यो छुट्याएकै छ, त्यो छुट्याएकै छ, लिखित रूपमा त छैन, तपाईँलाई थाहा छ होइन।
हो
मन्त्रालय बाँड्दाखेरिमा क वर्गका, ख वर्गका, ग वर्गका मन्त्रालय बाँड्ने, राणा शासनकालमा राणाहरूले आफ्नो परिवारलाई बाँडे जस्तो त बाँड्नु नै भएको छ नि।
हो
म त मन्त्रालय खान्न, त ग वर्गको मन्त्रालय हो भन्छ
हो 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 एक्ज्याक्टली। त्यसैले अब यसमा यो दुइटै ठुला दलकोले अहिलेसम्म के हो भने उहाँहरूको जुन चाहिने दृष्टिकोण छ, खास गरी प्रमुख प्रतिपक्षको पनि अहिले हस्तक्षेपको कुरा जति हामीले कुरा गऱ्यौँ नि, विकासको सोचको, नीतिको कुरो, कानुनकोमा त प्रमुख प्रतिपक्ष संसदमा छ नि त। अहिले चाहिँ यो सांसदले गैर सरकारी विधेयक ल्याउन सकिन्छ
होइन। सबै मिलेर जाऊँ ल, निजगढ एयरपोर्ट बनाउनु छ भने त्यहाँ कसरी सहजीकरण गरिदिने, त्यहाँका वन काट्ने कुरालाई कसरी सहजीकरण गर्ने, एरोसिटी बनाउने कि एयरपोर्ट मात्रै बनाउने होइन, यो जम्मै कुरामा त एउटा कमन कन्सेन्सस त बनाउन सकिन्छ नि।
एकदम हो, एक्ज्याक्टली हो, राइट, एक्ज्याक्टली सही हो। अहिले हेर्नुहोस्, यो निजगढकै कुरा आयो फेरि, अहिले फेरि वातावरणको कुरो, रुख काट्ने कुरो आएको छ। अब रुख काट्ने कुरो पहिला त हेक्टरको कुरा आउँथ्यो, अहिले ऊ लाखको यति लाख रुख होइन, रुख गन्नेमा आइसकेको छ।
10 लाख मान्छे लाने कुरा नै आएको छ
र त्यो अब वातावरण र हाम्रो पूर्वाधार भनेको त्यो यस्तो ब्यालेन्स गर्नुपर्छ। वातावरणलाई हामीले नसमेटिकन त हुँदै हुँदैन, त्यो पनि हाम्रो स्वार्थकै कुरा हो। तर यहाँ वातावरणको कुरो यी ठुला पूर्वाधारहरूमा कसरी आयो भने वातावरणको विज्ञानभन्दा वातावरणको एक्टिभिजम अगाडि आयो। अनि त्यसपछि यस्तो भयो कि वातावरणको कुरो भएपछि त जे भनेपछि ग्राह्य हो नि, एक्ज्याक्टली होइन होइन, त्यसलाई हो
होइन। अधिकारवादी भयौँ त धेरै हामी होइन, तपाईँ पनि अधिकारवादी, म आफ्नो रियल आइडेन्टिटी के हो छोडिदिने, अनि अधिकारवादी भएपछि त आक्रोशित ठुला कुरा गर्न पाइएको छ नि त।
छोडिदिने हो, एक्ज्याक्टली हो। अब त्यो कुरोमा त यही वातावरण र पूर्वाधारको त प्रमुख प्रतिपक्ष दलको पनि उत्तिकै दायित्व छ नि त। भोलि त उहाँहरू पनि सरकारमा जानुपर्छ, त्यसलाई चाहिन्छ नि फेरि होइन।
उहाँहरू आउँदा पनि चाहिन्छ होला नि त त्यो एयरपोर्ट त।
त्यो त्यसैले यो चाहिँ खास गरी नीतिगत तहमा, राजनीतिक तहमा यो दुवै ठुला दलहरूको एउटा गाम्भीर्यता अझै देखिएको छैन, त्यो जरुरी
कम्तीमा नि 2 दशक तपाईँको भाषा बोले जस्तो लाग्छ, 2 दशक चाहिँ हामीले सम्पूर्ण रूपमा पूर्वाधार, भौतिक पूर्वाधारहरू बनाउने, एयरपोर्ट बनाउने, रेल मार्ग बनाउने, या तपाईँ मोनोरेल ल्याउने, या हाइड्रो प्रोजेक्ट ठुल्ठुला बनाउने, राजमार्ग चौडा बनाउने, यसमा जाने होइन हामी।
होइन जानुपर्ने। अहिले दोस्रो विश्वयुद्ध पछिको तपाईँले विकासको मोडेल पूर्वी एसिया भारतकै हेर्नुभयो भने त्यो के हो भने अर्थतन्त्र र आर्थिक सामाजिक रूपान्तरणको वाहक नै पूर्वाधारमा लगानी, त्यसले रोजगारी सिर्जना गर्छ।
भारतले हेर्नुहोस् त कति चौडा सडकहरू, कति फास्ट सडकहरू बनाएको छ अहिले।
एक्ज्याक्ट हो। अब त्यसलाई पनि हामीले आवश्यकताभन्दा भौतिक मात्र बनाएर भन्ने होइन, त्यसमा एकदम बुद्धिमत्तापूर्ण कतिरो चाहिन्छ, कति चाहिने हो भन्नेमा त छलफल गरौँ, तर विकासशील देशहरूको विकासको प्रारम्भिक बिन्दु मध्येको एउटा प्रमुख एजेन्डा मध्येको शिक्षा स्वास्थ्य छ।
तर त्यो त आवश्यकता त डाक्टर साहब तपाईँले अलि लामो दूरीसम्म हेर्न पर्यो नि त।
हजुर
तपाईँ जाँदै हुनुहुन्छ सिनामङ्गल, तपाईँलाई चाबेलतिर बन्द छ भन्ने त तपाईँले वैकल्पिक बाटो हिँडी सोच्नु पर्यो नि त, चाबेल गएर सोचेर भएन।
हजुर, हो हो हो
हिजो चक्रपथ बनाउँदा यति फराकिलो सडक किन बनायो होला, होइन गाडी नै हुँदैन थियो नि त।
हो, एक्ज्याक्ट, हो हो हो, होइन यो त बिल्कुलै हो।
तर आज हेर्नुहोस् के भएको छ, यो विषयमा त विचार गर्नु पर्यो नि।
त्यसमा नै जानको लागि हामीले एउटा सोच कस्तो भयो भने, मलाई एउटा अर्को एकदम भन्नै पर्ने एउटा उदाहरण दिनुहोस्। म केही हप्ता अगाडि पश्चिमतिर यो कैलाली कञ्चनपुरको जाँदा त्यहाँ हुलाकी राजमार्ग बनिरहेछ, 50 मिटर राइट अफ वे छ, तर त्यसको अलाइनमेन्ट रेखाङ्कन चाहिँ नै ग्रामीण सडकको यो साप हिँडे जस्तो छ। मैले फर्केर आएपछि विभागका साथीहरूलाई मैले सामाजिक सञ्जालमा पनि लेखेँ, भन्दा के भन्नुभयो भने हामीले पनि नजाने हो र, तर त्यो जग्गाको अधिग्रहणको यस्तो लफडा छ, ल हेर्नुहोस्।
जहाँ जहाँ मिल्यो त्यति गर्दैन,
अब त्यो लफडा छ भनेर त्यो तपाईँले भने जस्तो त्यो त हाम्रो 100 वर्षको लागिको बाटो हो नि, महत्त्वपूर्ण रणनीतिक बाटो हो। अब त्यसलाई हो बरु ढिलो गर।
बरु 2 दिन ढिलो हुन्छ भने ढिलो गर न।
र त्यसमा राजनीतिक तहको उहाँहरूले के भन्नुहुन्छ भने अहिले त तपाईँ जग्गा अधिग्रहणकोमा त्यहाँ चाहिँ राजनीतिक तपाईँको बिचौलियाहरू यसरी हाबी भयो कि अधिग्रहण गर्नुभन्दा पहिला अर्कैले लिएर कसरी सरकारको धेरै दोहन गर्न सकिन्छ, हेर्नु होइन।
विराटनगरमा तपाईँ 7-8 महिनादेखि एउटा 5 किलोमिटर बिजुलीको चाहिँ तार तान्नलाई समस्या भइरहेछ।
हो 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 हो, त्यसको हामीले के खोज्नु पर्यो भने कानुनमा समाधान खोज्नु पर्यो होइन। र यो भन्दै गर्दा एउटा अहिले पार्लियामेन्टमा संसदमा एउटा ऐन दर्ता छ, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनालाई कसरी द्रुतगतिमा सम्पन्न गर्ने भन्ने दर्ता भएको छ। मैले सर हेरेँ, आवश्यक चिज म त्यसको भावनामा सरकारले सही रियलाइज गरेका छ, तर त्यो पनि पुरा छैन।
त्यो बडो आवश्यक चिज चाहिँ हो। फेरि
पुरा चाहिँ त्यो सुरुदेखि गर्नु पर्यो कि
त्यो ल्याउनु अगाडि मन्त्रालयका मान्छेहरूले तपाईँसँग कुनै दिन कन्सल्टेसन गरे?
होइन, त्यस्तो त्यही विषयमै त छैन। अब सामान्य अरू फोरमहरूमा मञ्चहरूमा त मैले त्यसको त अखबारमा पूर्वाधार प्रयोगशाला भन्ने सायद 2 वर्ष अगाडि एउटा कान्तिपुरमा मेरो आर्टिकल नै थियो। यसरी केही आयोजनाहरूलाई छुट्टै एउटा संरचना बनाएर त्यो उदाहरण हुने र त्यसबाट हामीले पूर्वाधारका क्षमता लगायत अरू कुराहरू सिक्ने रूपमा सरकारले छुट्टै निकाय बनाएर गर्नुपर्छ भन्ने त्यही हो। त्यसैले त्यो आशयमा त्यो राम्रो कुरो हो, तर त्यसको अन्तर्वस्तुमा गएर हेऱ्यो भने फेरि त्यो प्रतिक्रियात्मक अलि हाल हुलमुलमा यो प्रतिक्रियात्मक नै जहाँ जहाँ अप्ठ्यारो छ त्यहीँ त्यहीँ। अब यो अहिले सार्वजनिक खरिद टेन्डरकोमा गयो भने
त्यो त्यसै गर्ने चलन रहेछ। मैले कानुन बनाउने मान्छेहरूसँग कुरा गर्दा पनि अप्ठ्यारो पर्यो, यसमा अब सहमति भएन नि, अर्थात् यो विषयमा छलफल गर्दा चाहिँ समस्या हुन्छ भन्ने भयो, त्यो त्यतिकै पठाइदिने क्या।
हजुर त्यतिकै पठाइदिने हो। अब गर्दै जाउँला, अहिले पठाइदिइहालौँ भन्ने हो। त्यसैले भुइँमै पुगेर म त के आग्रह गर्न चाहन्छु भने सरकार, प्रतिपक्ष, सबै राजनीतिक नागरिक समाजको लागि पूर्वाधार विकासको श्वेत पत्र जारी गरौँ। अब आवश्यक छ भने 2-3 महिना सर्वपक्षीय सघन बहस गरौँ। म तपाईँको कार्यक्रममा भन्छु, म त्यसमा स्वयंसेवीको रूपमा म त्यसमा सहभागी हुनलाई एकदम खुसी हुनेछु, किनभने यो राष्ट्रिय समाजको आवश्यकता हो, यसको चाहिँ हाम्रो राष्ट्रिय स्वार्थको कुरा हो। त्यसैले यी भुइँका कुरालाई
राजनीति गर्छु भनेर आए पछाडि व्यवसाय गर्न पाइँदैन सर। नेपालमा राजनीतिलाई व्यवसाय बना हो होइन, राजनीति स्वयंसेवा नै हो, समाजसेवा नै हो।
हजुर स्वयंसेवा नै हो, स्वयंसेवा नै होइन। स्वयंसेवा यो अर्थमा कि अहिले त हामी अर्को दलकोले सरकारको चाहिँ काम गरिदियो भने पनि आलोचित हुनुपर्छ नि त। फेरि मैले त्यो अर्थमा भनेको।
यो के बिगार्न आयो भनेर शङ्का मात्रै गरिरह्यो नि। हस् सर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँले समय दिनुभयो।
प्राध्यापक डा.सुर्यराज आचार्य आज हामीसँगको यो संवादमा हुनुहुन्थ्यो। हामीले फरक कोणबाट हाम्रा केही महत्त्वपूर्ण अस्पष्टताका विषय जसलाई हामीले चिर्नु छ र त्यो चिरेर एकमत भएर मुलुकका पूर्वाधार बनाउने र मुलुकलाई विकासको मार्गमा लैजाने हो भने समृद्धि सम्भव छ। तर भाषणको समृद्धिले हुँदैन, भाषणमा बोलेका कुराले मात्रै हुँदैन। एकजना नेताले गरेको टिप्पणी मलाई याद छ, हाम्रा ठुला नेताको घाँटीभन्दा माथि मात्रै चल्छ भनेर उहाँले गरेको टिप्पणी तिक्त टिप्पणी थियो। भनेको नेता बोल्छन् मात्रै गर्दैनन् भनेको होला। तसर्थ कम्तीमा पनि गर्ने चिजहरूलाई र कानुन बनाउने कुरालाई स्पष्टता गरौँ। डा.सुर्यराज आचार्य सँगको यही कुराकानी सहितको संवाद आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।